नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नयाँ वर्ष 2082 को अवसरमा सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छौँ। नेपाली नयाँ वर्ष किन उत्साह छैन? अङ्ग्रेजी वर्षमा नेपालीहरूले धुमधामले मनाउँछन्, तर नेपाली वर्षमा, नयाँ वर्षमा किन नेपालीहरू तात्दैनन्, किन जुट्दैनन्? आज देशभरि नयाँ वर्ष मनाउन जसरी उत्साह हुनुपर्थ्यो त्यति उत्साह देखेन, तर पनि नयाँ वर्ष नेपालीहरूले खुसीका साथ मनाए। नयाँ वर्षमा जनताहरूका पीडा पनि छन्, दुःख पनि छन्, तर म भन्न चाहन्छु नयाँ वर्ष 2082 सबै नेपालीहरूको लागि खुसीको वर्ष, सबै नेपालीहरूको लागि प्रगतिको वर्ष, उन्नतिको वर्ष, विकासको वर्ष हुनुपर्छ र देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, देशमा सुशासन चाहिन्छ र जनताका चाहनाहरू अब पुरा हुनुपर्छ। नेपाल आज सम्पन्न राष्ट्र कहिले बन्छ? नेपालमा कहिले विकास हुन्छ? नेपालीहरूले कहिले प्रगति गर्छन्? विश्वमा नेपालीहरूले राम्रो काम गरेका छन्, तर हाम्रो देशमा अझै पनि जनताको चाहना अनुसार काम भएन। किन भएन? के कारणले भएन? हामीले भ्रष्टाचारीहरूलाई किन कारवाही गर्न सकेनौँ? दलका नेताहरू कहाँ चुके? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज नगरकोटमा भव्य कार्यक्रम भयो। आज राष्ट्रपति रामचन्द्र पौडेल जानुभयो, उहाँ हेलिकप्टरमा जानु भएन, उहाँ सडकबाटै जानुभयो, ठुलो तामझाम पनि गर्नु भएन। त्यसैले हाम्रा देशका नेताहरूको जीवनशैली सरल हुनुपर्छ, नेताहरू सच्चिनुपर्छ, नेताहरू सुध्रिनुपर्छ। नगरकोट जानुहोस्, नगरकोटमा धेरै सम्भावना छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले नगरकोटको कुरा गरिरहँदाखेरि आज विदेशीहरू पनि त्यहाँ पुगे र विदेशीहरूले पनि नेपालीहरूको यो नयाँ वर्ष खुसीका साथ मनाए र उनीहरूले भने नेपालीहरू साँच्चीकै सम्पन्न हुनुपर्छ, नेपालीहरू सरल छन्, असल छन्, राम्रा छन्। विदेशीहरूको पनि भनाइ छ। विदेशी पर्यटकहरूले नाचेर हाँसेर खुसीका साथ नयाँ वर्ष मनाए। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। देशभरिको पर्यटकीय स्थलहरूमा, धार्मिक स्थलहरूमा व्यापक रूपमा चहलपहल आज बढ्यो, नबढेको होइन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र हाम्रो देशको विकास र समृद्धिमा पर्यटन क्षेत्र महत्त्वपूर्ण छ र त्यसैले नेपालको विकासमा कृषि, पर्यटन, ऊर्जा सम्भावनाको क्षेत्र हो। त्यसैले आज हामी सरकारको कुरा गर्न चाहन्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्न चाहन्छौँ। एमाले किन आत्तिराखेको छ? एमाले सरकारको प्रतिरक्षा गरिराखेको छ। एमाले भन्छ अहिले सरकार ढल्दैन। आज एमालेको सचिवालयको बैठकको निष्कर्ष यो सरकार कसैले ढाल्न सक्दैन। तर नेपाली काङ्ग्रेस सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल यतिखेर मौन छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा किन बोल्नु भएन? के कारणले? प्रचण्डले प्रधानमन्त्रीको प्रस्ताव गर्नुभएको छ, तर शेरबहादुर देउवाले भन्नुभएको छ अहिले म प्रधानमन्त्री बन्दिनँ। तर पनि काङ्ग्रेस एमाले गठबन्धन फेरि पनि सङ्कटमा छ, समस्या छ गठबन्धनमा। आज एमाले भनेको छ सरकार परिवर्तनको चर्चाले एमालेमा तरङ्ग, प्रचण्डले सरकार ढाल्छु भनिसकेपछि एमालेमा छटपटी। म भन्छु प्रधानमन्त्रीसँग दुईटै मत छ, किन डराउने? काम गर्नुहोस् प्रधानमन्त्रीज्यू, अहिले तपाईँको कुर्सी कमजोर छैन, तपाईँलाई ढाल्न काङ्ग्रेस तयार छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनिसक्नु भएको छ म केपी शर्मा ओलीलाई धोका दिन्न। अनि तपाईँहरू किन आत्तिएको? एमाले सडकमा ल्याउँदैछ 1 लाख मान्छे वैशाख 11 गते लोकतन्त्रको दिवसको दिन। सत्तामा बस्ने सरकारको नेतृत्व गर्ने एमाले सडकमा किन जनता उतार्दैछ? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र ज्ञानेन्द्र शाहप्रति एमाले रुष्ट छ। एमाले हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको अभिव्यक्तिप्रति पनि आज कटाक्ष गरेको छ र भनेको छ ज्ञानेन्द्र शाहको सक्रियताप्रति एमालेको आपत्ति छ। तीन कुने घटनाको जिम्मेवारी लिन पनि एमाले सुझाव दिएको छ। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। नयाँ वर्षको सन्देशले पनि ज्ञानेन्द्र शाह सक्रिय हुन चाहेको एमालेको भनाइ छ।
तर पूर्व राजा ज्ञानेन्द्र शाहले अब के गर्दै हुनुहुन्छ? उहाँ विभिन्न पक्षसँग भेटवार्ता गर्दै हुनुहुन्छ, चहलपहल बढेको छ र उहाँले सेलिब्रेटीहरूसँग, उद्योगपतिसँग, व्यापारीसँग पनि गोप्य रूपमा भेटवार्ता सुरु गर्नुभएको छ पूर्व राजा ज्ञानेन्द्र शाहले। आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा यतिखेर काङ्ग्रेस महामन्त्री गगन थापाप्रति आक्रामक रूपमा आउनु भएको छ र कङ्ग्रेसका नेताहरूप्रति उहाँको कटाक्ष पनि छ। आज शेखर कोइराला र गगन थापाको नामै नलिकन उहाँले भन्नुभयो, सरकारमा बस्ने पार्टीले अथवा सरकारलाई सहयोग गरेको पार्टीले काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि यो गठबन्धनको विरोध गर्ने मान्छेप्रति उहाँको भनाइ छ, कुनै पनि हालतमा काङ्ग्रेसले यो गठबन्धनको विरोध गर्नु हुँदैन। डाक्टर आरजु देउवाको भनाइ। उहाँ किन रुष्ट हुनुहुन्छ गगन थापा र शेखर कोइरालासँग? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पछिल्लो समय शेरबहादुर देउवा मौन हुनुहुन्छ, तर काङ्ग्रेसका नेताहरूले सरकारले राम्रो काम गरेन, जनताको मन जितेन र जनताको चाहना अनुसार काम भएन। त्यसैले काङ्ग्रेसमा पनि दुई धार छ, सरकारमा बस्नुपर्छ, सरकारबाट बाहिर हुनुपर्छ। अब के होला? आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको कुरा गर्न चाहन्छौँ, तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। फेरि पनि प्रचण्डले अर्को अभियान सुरु गरेका छन्, तराई मधेस जागरण अभियान। आज गैँडाकोटबाट सुरु भएको यो अभियानमा जनताले साथ देलान् प्रचण्डलाई। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रचण्ड सरकार ढाल्न चाहन्छन्, तर जनता के भन्छन्? जनता सरकारसँग रुष्ट छन्, जनता सरकारले काम गर्न सकेन भनेर भनिराखेका छन्, तर सरकार कसरी ढाल्नुहुन्छ प्रचण्डजी? तपाईँसँग दुईटै मत छैन, बहुमत छैन, तपाईँसँग 32 सिट छ, अनि के गर्नुहुन्छ? त्यसैले माओवादी यसपटक किन चुक्यो, प्रचण्ड किन यसपटक सरकार ढाल्ने खेलमा लाग्नुभयो, यसको पछाडिको कारण र आधार आजको जनता जान्न चाहन्छन्। कार्यक्रममा हामी तपाईँहरूलाई केही समयपछि नयाँ सूचना दिनेछौँ। देशको राजनीति अब कता जाला, अब के होला देशमा? जनताहरू यतिखेर समस्यामा छन्। शिक्षकहरूले नयाँ वर्ष सडकमा मनाए, शिक्षकहरूको माग पुरा हुनु पर्दैन। शिक्षकहरू सडकमा छन्, आज 12-13 दिन भइसक्यो। उनीहरू भनिराखेका छन् शिक्षा ऐन जारी गर, अनि सरकार किन जारी गर्दैन शिक्षा ऐन? आज हाम्रा देशका गुरुहरूलाई किन सरकारले साथ नदिने? अब के हुन्छ देशमा? शैक्षिक क्षेत्र अस्तव्यस्त छ, कक्षा 12 को परीक्षा समेत अनिश्चित भइसक्यो। अब के होला? यसबारेमा केही समयको विश्रामपछि तपाईँलाई नयाँ कुरा दिनेछु।